बलात्कार गर्दा बलात्कारीले उमेरै हेर्दैन। 3 वर्षको बच्चालाई पनि फिलिङ्स आउँछ। 3 वर्षको बच्चालाई बलात्कार जस्तो जघन्य अपराध गर्न आँट कसरी आउँछ? छोरी बचाउने होइन क्या, तिमीहरूको सोच परिवर्तन गर भनेर भनौ न। डेटिङ जाऊ, लिपस्टिक होइन, अरे यार सनस्क्रिन पनि छोड के, चक्कु बोकेर चाहिँ हिँड। छोरी पेटमा भयो, गर्भमै मार्दैछ, भएन भनेर छोरी जन्मियो, धरतीमा आयो, आमाको काखमा आयो। 3 वर्षको बच्चालाई बलात्कार गरेर मारिदिन्छ। सोच्न सक्ने कुरा हो त यो? हो त। कस्तो कुरा गर्दा पनि आङ जिरिङ्ग हुन्छ क्या।
जब हाम्रा छोरी बहिनी सुरक्षित छैनन् भने हामीलाई प्लेन उड्ने बाटो चाहिएको छैन, हामीलाई सुरक्षा चाहिएको छ। उसलाई पुरै नाम बा आमाभन्दा अरू केही पनि थाहा थिएन। नयाँ विधानको कानुन ल्याउन पर्छ ताकि यो कानुनले भनोस् कि ओहो मैले त कसैलाई छुइनँ, म त मर्छु, मैले छोएपछि म त जेल सर्छु होइन, म फाँसी हुन्छु भन्ने कानुन आओस्। मेरी बहिनीलाई कसरी बचाऊ भन्ने दाइलाई चिन्ता छ, मेरी दिदीलाई कसरी बचाऊ भन्ने भाइलाई चिन्ता छ, मेरी छोरीलाई कसरी बचाऊ भनेर आमालाई चिन्ता छ, मेरी नातिनीलाई कसरी घर आउँछ भनेर बाजेलाई चिन्ता छ।
यस्तै घटना हुँदा सडकमा आएका छौँ। हामी कहिलेसम्म सडकमा मात्रै आइराख्ने? सकिन्छ आजीवन कारावास राख्नु पर्यो, सकिँदैन भने पनि त्यसलाई हाम्रो माझमा चोकमा लाएर राख्नु पर्यो। हामीले जे गर्न सक्छौँ हामीले त्यो गर्नेछौँ। किन यो सरकारले हिजो मात्रै सहमति गरेको छ, एउटा सहमति एउटा पन्नामा मात्रै सीमित नहोस्, यो कार्यान्वयन पनि होस् भन्न चाहन्छु।
कस्तो बनायौँ हेर न, एकचोटि यो कानुनको खिल्ली नै उडाइदिउँ क्या हो। किनकि यो कानुनले जब न्यायको लागि छटपटाइरहेको आवाज सुन्दैन भने, जब एउटा आमा मेरो छोरीको न्यायको लागि छटपटाई छटपटाई रोएर हरेक न्यायका ढोकाहरू ढकढकाउँदा पनि यो कानुनले सुन्दैन भने यो कानुनको धजिया नै त उडाउनु पर्यो कि केही छ र अप्सन? छ? अभियसली छैन। कानुन यस्तो बनायो यार, बलात्कार गर्दा बलात्कारीले उमेरै हेर्दैन। 3 वर्षको बच्चालाई पनि फिलिङ्स आउँछ। 3 वर्षको बच्चालाई बलात्कार जस्तो जघन्य अपराध गर्न आँट कसरी आउँछ? एउटा मान्छेलाई, मान्छे त हो नि, हात खुट्टा भएको, आँखा भएको, दिमाग भएको मान्छे भएर जन्मिएको पशुलाई कसरी आँट आउँछ? एउटा 3 वर्षको बच्चालाई चक्लेटको लोभमा ललाई झकाई उसका शरीरका लुगाहरू खोल्दा किन हात काम्दैन? प्रश्न यो छ। यो कानुनले के गर्छ यार? यो कानुनको त साँच्ची भन्दा अब त बोल्नै पर्छ, बोलेर मात्रै होइन, के के गर्नुपर्छ, के के गर्नुपर्छ, युवाहरू प्लान गरौँ, बसौँ। कानुन मात्रै संशोधन गरेर के थाहा रोकिँदैन कि? अब हामीले जाग्ने हो कि सबै छोरीले? सानालाई त हामीले सक्दैनौँ बचाउन, ठुला छोरीहरूले चक्कु लिएर हिँड, लिपस्टिक होइन, अरे यार सनस्क्रिन पनि छोड के, चक्कु बोकेर चाहिँ हिँड। डेटिङ जाऊ, बोयफ्रेन्ड पनि बनाऊ भन्छु म त, उमेर पुग, मन परेको पार्टनर खोज, तर तिमीले कुन सीमा पार गर्ने र त्यसले कुन सीमा पार गर्ने भन्ने कुरा तिमीलाई थाहा हुनुपर्छ। अरे यार अघि के भनेर छोरी कसरी बचाउने, छोरी कसरी बचाउने, छोरी बचाउने होइन क्या, तिमीहरूको सोच परिवर्तन गर भनेर भनौ न। पेटमा बिहा भयो, छोरी पेटमा भयो, गर्भमै मार्दैछ, भएन भनेर छोरी जन्मियो, धरतीमा आयो, आमाको काखमा आयो। 3 वर्षको बच्चालाई बलात्कार गरेर मारिदिन्छ। सोच्न सक्ने कुरा हो त यो? हो त। कस्तो कुरा गर्दा पनि आङ जिरिङ्ग हुन्छ क्या। कस्तो समाज, कस्तो मानवीय विकास भइरहेको छ। सुन न, जहिले बचाउने, जहिले पनि छोरीलाई दाइले बचाउने। अरे यार म छोरी हो, म बाँच्न चाहन्छु स्वतन्त्र भएर। यो तुलसीपुरको वीरेन्द्र चोकमा, बाइनी चोकमा, बिपी चोकमा, बस पार्कको गल्ली गल्लीमा पनि रातिको 2 बजे म मेरो कामले हिँड्दाखेरि मलाई कसैले तेर्छी नजर लगायो भने त्यो डराओस्, त्यस्तो कानुन बनाउन, त्यस्तो समाजको परिकल्पना गरौँ न यार। किन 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 यो भइरहेछ? अब के साँच्ची नै कानुनको संशोधनको लागि आवाज उठाउँदा कानुन संशोधन होला त? यो प्रश्न छ। कानुन कस्तो बनाए? मेरो बहिनीलाई गरेर मारिदिन्छ। मैले तिरेको करबाट बलात्कारले मैले पाल्न पर्छ यार। कस्तो कानुन? मैले तिरेको करबाट बलात्कारीलाई भित्र सपिङ पनि हुन्छ, बलात्कारले मन परेको चिज खान पाउँछ, परिवार भेट्न पाउँछ, डान्सिङ म्युजिक सब हुन्छ जेलमा। मैले घटना, त्यो बलात्कारले घटना घटायो, मेरो बहिनी मार्यो, मेरो बाउआमाको सपना मार्यो। छोरी भएर जन्मिने, छोरी जन्माउन चाहने सबैजना आमाको आत्मबल नै कमजोर बनायो। तर त्यसलाई मैले तिरेको करबाट राज्यले पाल्छ के? पाल्छ उसलाई? प्रश्न त यो हो नि त। त्यसले जे भन्यो जे सबै कुराको समस्याको समाधान हुँदैन। हामी अझै बोल्नुपर्छ, आगो जस्तै बल्नुपर्छ, अनि मात्र बलात्कार गर्ने मानसिकता बोकेका बलात्कारीहरूलाई पोल्छ। अन्तिममा मसँग एक थान यौनी छ, मसँग एक थान यौनी छ, पाठेघर छ, महिनावारी हुन्छु, म बाँच्न पाउने अधिकार यो राज्यले सुनिश्चित गर्नुपर्छ। मेरो करले कुनै पनि बलात्कार पालिनु हुँदैन। Thank you.
जब हाम्रा छोरी बहिनी सुरक्षित छैनन् भने हामीलाई प्लेन हुने बाटो चाहिएको छैन, हामीलाई सुरक्षा चाहिएको छ। आज के गल्ती थियो त्यो बिचरा 3 वर्षको बच्चा, उसलाई कुनै नाम बा आमाभन्दा अरू केही पनि थाहा थिएन, कुनै बोल्ने शब्द र बुवा मम्मीभन्दा उसलाई केही पनि थाहा थिएन। आज उही फुल जस्तो हुर्केकी बच्चामाथि बलात्कार गर्ने त्यस्ता पापीहरूले ठाउँको मान्छे भए अनुसन्धान गर्दैछौँ भन्ने प्रशासनले सरकारले काम गर्दैछौँ भन्ने यस्ता कानुनले गर्दा आज हाम्रा 3 वर्षका बच्चालाई पनि बलात्कार गर्ने समाज जन्मिएको हो। यस्ता समाजमा जन्मिएका व्यक्तिहरूको अन्त्य गर्नलाई अब हामीले नयाँ कानुन संशोधन गरी नयाँ विधानको कानुन ल्याउनुपर्छ, ताकि यो कानुनले भनोस् कि ओहो मैले त कसैलाई छुइनँ, म त मर्छु, मैले छोएपछि म त जेल सर्छु होइन, म फाँसी हुन्छु भन्ने कानुन आओस्। त्यसपछि हाम्रो देशका छोरीहरू सुरक्षित हुन्छन्, हामीलाई पनि त्यसपछि हाम्रो देशका छोरी सुरक्षित हुन्छन्। आज त्यो बच्चालाई त्यो पापी अपराधीहरू, त्यो अपराधी हो, त्यो यो समाजमा बस्ने लायक होइन, त्यस्ता व्यक्तिलाई हामीले समाजमा ल्याएर मार्न पर्ने व्यक्ति हो त्यो। उसलाई जेल हालेर पुग्दैन, उसलाई जेलमा थुनेर पुग्दैन। त्यस्ता व्यक्तिलाई समाजमा ल्याएर समाजले मान्ने कानुन चाहियो, अनि बल्ल हामीले कस्तो खालको समाज भनेर देखाउँछौँ। त्यस्ता व्यक्तिलाई पक्राउ गरेर थुनेर मात्र यो देशको समाधान हुँदैन, किनकि 3 वर्षको बच्चालाई त्यसले बलात्कार गर्दा त्यो व्यक्तिलाई समाजमा ल्याएर सबले उठाएर मार्नुपर्ने व्यक्ति हो कि होइन? तपाईँ हामीहरू नडराउँ, हामी आवाज उठाउनुपर्छ। आज सबैजना आउनुभयो, सबैलाई चिन्ता छ, मेरो छोरीलाई पनि भोलि यस्तै हुन्छ भन्ने सबैलाई पिर छ। आज आमा हुनु पनि पिर छ, बाउ हुनु पनि पिर छ, दाइ हुनु पनि पिर छ, भाइ हुनु पनि पिर छ, किनकि मेरी छोरीलाई यो समाजमा भोलि कसैले केही गर्छ कि भन्ने चिन्ता छ। मेरी बहिनीलाई कसरी बचाऊ भन्ने दाइलाई चिन्ता छ, मेरी दिदीलाई कसरी बचाऊ भन्ने भाइलाई चिन्ता छ, मेरी छोरीलाई कसरी बचाऊ भनेर आमालाई चिन्ता छ, मेरी नातिनीलाई कसरी घर आउँछ भनेर बाजेलाई चिन्ता छ। यस्तो चिन्ताको समाजले गर्दा आज यस्ता 3 वर्षका बच्चामाथि पनि बलात्कार गर्ने आँट जन्मेका हुन्। यस्ता आँट जन्माउनलाई हामीले अब यस्तो खालको कानुन बनाउनु पर्यो कि बच्चालाई मात्रै होइन, जो कोहीलाई पनि उमेर पुगेकोलाई पनि कसैले दुर्व्यवहार गर्न लाग्यो भने त्यसलाई आजीवन जेल राख्ने, आजीवन जेल बस्ने कानुन बनाऊँ, अनि त्यसले कसैका छोरी छुन्न। त्यस कारणले म मेरा छोटा दुई मन्तव्य अन्त्य गर्छु। केही कमी कमजोरी भए म माफी चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो जनकजीलाई।
यस्तै घटना हुँदा सडकमा आएका थियौँ, इनिसा बि.क.को यस्तै घटना हुँदा सडकमा आएका छौँ, आज गरिमा चौधरीको यस्तै घटना हुँदा सडकमा आएका छौँ। हामी कहिलेसम्म सडकमा मात्रै आइराख्ने? यो सरकारभन्दा अगाडि सरकारलाई हामीले कति ध्यान आकर्षण गराउन सक्यौँ, तर अहिले नयाँ सरकार आएको छ, हामीलाई केही विश्वास पनि लागिरहेको छ। कानुन संशोधन गरेर हुन्छ कि जे गरेर हुन्छ, जो बलात्कार गर्छ जो हुन्छ त्यसलाई कडाभन्दा कडा सजाय होस्, किनभने हाम्रो देशमा अझै पनि फाँसीको सजाय छैन। कानुन संशोधन गरेर सकिन्छ आजीवन कारावास राख्नु पर्यो, सकिँदैन भने पनि त्यसलाई हाम्रो माझमा चोकमा लाएर राख्नु पर्यो। हामीले जे गर्न सक्छौँ हामीले त्यो गर्नेछौँ, किनभने कहिलेसम्म हाम्रो दिदीबहिनीहरू कहिलेसम्म असुरक्षित भएर हिँडिराख्ने? कहिले काहीँ 80 वर्षको आमालाई नछाड्ने यिनी दानव रूपी राक्षसहरूलाई हामीले के भन्ने?
हामीलाई त एउटा कुरा के लाग्छ भने हामी पुरुष हौँ, पुरुष भएर यस्तो गर्दा पुरुषहरूले गरेको देख्दा हामीलाई पनि लज्जित भइरहेका छौँ, किनभने पुरुषले गर्नुहुन्छ हामीलाई पनि एकदमै लज्जाल फिल भइरहेको हुन्छ। त्यही भएर भन्न चाहन्छु, म धेरै कुरा गर्न चाहन्न, किन यो सरकारले हिजो मात्रै सहमति गरेको छ। एउटा सहमति एउटा पन्नामा मात्रै सीमित नहोस्, यो कार्यान्वयन पनि होस् भन्न चाहन्छु। किनभने यो सरकारले पहिला पनि निर्मला पन्तको हुने बेला पनि यस्तै सहमति भएको थियो, अहिलेसम्म निर्मला पन्तले खै त न्याय पाएको। हिजो भागीरथी भट्टको पनि यस्तै हुने बेला सहमति भएको थियो, खै त न्याय पाएको। आज पनि गरिमा चौधरीको हिजो राति 1 बजे सहमति भएको छ। यदि 7 दिनभित्रमा कार्यान्वयन यति भएन भने फेरि पनि हामी सडकमा आउनेछौँ भन्न चाहन्छु। र यहाँ आउने सम्पूर्ण आदरणीय मेरो आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी रञ्जनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हिजो हामीलाई खबर गर्नुभएको थियो, रञ्जनाजीले यस्तै गलत विरुद्ध आवाज उठाइराख्नु भएको छ। उहाँ यहाँको पनि हुनुहुन्न, कपिल वस्तुबाट आएर आफ्नो ठाउँमा नभएको तुलसीपुरमा आएर पनि केही गर्छु भनेर हिजो पनि उठाउनु भएको थियो, आज पनि उठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ आउनुभएका सबैलाई विशेष धन्यवाद दिँदै कार्यक्रममा आज यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।